नमस्कार दर्शक, भोलिबाट संसदको अवरोध हट्ला त प्रश्नहरू उठेको छ। सत्ता पक्षका शीर्ष नेताहरू आज बालुवाटारमा बसेर अब सदनको गत्यारोध हटाउनको लागि छलफल सुरु गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा भेटवार्ता भएको छ। भेटवार्तामा के के कुरा भयो त? समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी भएको छ। अनि भोलिबाट संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई अवरोध हटाउनको लागि पनि आग्रह गरिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई बालुवाटारमा बोलाएर किन भेट्न चाहनु भएन प्रधानमन्त्रीले? किन, के कारणले प्रधानमन्त्री गम्भीर बन्नु भएन? प्रश्नहरू उठेको छ। तर गृहमन्त्री रमेश लेखकको पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा अहिले पनि देखिनु भएको छ। उहाँहरू दुवैले भन्नुभएको छ कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा आउँदैन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैमा। अब प्रचण्ड बैठकमा किन जानु भएन आज? बालुवाटारको बैठकमा के कारणले जानु भएन? ओली र देउवाले फोन गरेर बोलाए प्रचण्डलाई, तर प्रचण्डले बैठकै बहिष्कार गर्नुभयो। किन बहिष्कार गर्नुभयो बैठक? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब के होला त भोलि? हामी तपाईँहरूलाई नयाँ कुरा दिन चाहन्छौँ। भोलिको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। देशमा यतिखेर राजनीतिक घटनाक्रम अगाडि बढिराखेको छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ। जनताको मन जित्नको लागि सरकारले काम गर्न सकेन भनेर चौतर्फी गुनासो छ। बजेट आयो, बजेटले पनि जनताका मागहरूलाई सम्बोधन गर्न सकेन, धेरैको भनाइ छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालमा अब बाढी पहिरोको जोखिम सुरु भयो। ठुलो वर्षा हुने, पानी पर्ने, कहाँ कहाँ छ जोखिम? तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुने भएकोले भोटेकोशी र सुनकोशी नदीमा बाढीको जोखिम देखिएको हो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र काभ्रेले नदी आसपासको बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। चीनको प्रहरी कार्यालयबाट तिब्बत क्षेत्रमा भारी वर्षा हुने सूचना प्राप्त भएपछि नेपालमा सूचना प्रवाह गरेको हो र नेपालमा पानी पर्ने मौसम सुरु भइसकेको छ। हरेक वर्ष बाढी पहिरोले जनधनको ठुलो क्षति गरेको छ। त्यसैले बेलैमा सचेत बनाऊ, नागरिकहरूलाई बचाउनै पर्छ हामीले यसपटक, र नागरिकहरूलाई सचेत बन्न पनि आग्रह गर्नुपर्छ। त्यतातिर सरकारले बेलैमा सोच्नुपर्छ, सरकार गम्भीर हुनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी राजीव गुरुङ अर्थात् दीपक मनाङेको कुरा गर्न चाहन्छौँ। उहाँको सांसद पद खारेज भयो। सांसद पद किन खारेज भयो? किनकि ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भई कारागार पुगिसकेकोले प्रदेश सांसद पद खारेज हुने सर्वोच्च अदालतको फैसला। दीपक मनाङेको निर्वाचन क्षेत्रमा अब चुनाव हुँदैछ, उपनिर्वाचन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब दीपक मनाङे उम्मेदवार बन्न पनि पाउँदैनन्, उनको पद पनि गइसकेको छ। त्यहाँको अवस्था के होला हामी नयाँ कुरा तपाईँलाई दिन चाहन्छौँ। त्यसैले आज हामी दीपक मनाङे उम्मेदवार बनेर चुनाव जिते, मन्त्री पनि बने, अहिले पनि जेलमा छन् उनी। र अब सर्वोच्चले यही बेलामा सांसद पद खारेज गरिदिएको छ। अब के हुन्छ? दीपक मनाङेले अब के गर्लान्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उनको राजनीतिमा अब आइस ब्रेक लागेकी हो त, ब्रेक लागेकी हो त? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी काठमाडौँ महानगरपालिकामा भद्रगोल छ। बजेट ल्याउने बेलामा त्यहाँ झगडा छ, द्वन्द्व छ, विवाद छ, कुनै छलफल नै छैन। मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाई बीच देखिएको विवादले कार्यपालिकाको कुरा गर्दाखेरि हाम्रो देशमा किन यस्तो हुन्छ? बैठकै हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक किन हुन सकेन? के कारणले हुन सकेन? 5 महिना भइसक्यो, बैठक बस्न सकेको छैन। असार 10 भित्र पेश गर्ने बजेट नीति र कार्यक्रम अन्यलमा छ। बजेट नआए महानगरको आर्थिक गतिविधि ठप्प हुन्छ। अब के होला त? बजेट आउला त? बालेन शाह चुप लागेर बसिरहेका छन् अनि उपमेयर सुनिता डङ्गोल पनि बालेन शाहसँग वार्तामा हुनुहुन्न, सम्बन्ध बिग्रिएको छ। अब के हुन्छ त? हामी त्यतातिर तपाईँलाई लिएर जान चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। प्रमुख प्रशासकीय अधिकृत र उपमेयरसँग जुन किसिमको सम्बन्ध छ सुनिताजी र गुरगाईजीको, तर बालेन शाहलाई माइनस गर्न उहाँहरू लागि पर्नु भएको छ। तर बालेन शाहले पनि केही राम्रो काम गर्न सकेनन्, पछिल्लो समय उनी चुकेका चुकै छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। महानगरलाई हामीले कसरी अगाडि बढाउने, महानगरपालिकामा देखिएको यो द्वन्द्व र विवादको समाधान के होला? बालेन शाहले कुनै निर्णय गर्न सकेनन्, जनताको पनि मन जित्न सकेनन्। के कारणले उनी चुके? प्रश्नहरू उठेको छ। उनको लागि अवसर थियो, उनले काम गरेर देखाउने बेला थियो, जनताको प्रिय मेयर भनेर धेरैले भनेका थिए, तर पछिल्लो समय आएर उनी पनि अनिर्णयको बन्दी बनेका छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राजु पाण्डेलाई अदालतले अब फेरि पुनर्बहाली गरिदिएको छ, के हुन्छ त? यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बालेन शाह यतिखेर राजु पाण्डेकै शरणमा छन्। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त हामीसँग? हामी भोलि यो देशको राजनीतिको कुरा गर्दा, अहिलेको घटनाक्रमको कुरा गर्दा, मन्त्रीहरू धमाधम विदेश भ्रमण छन्। सरकारले 4 मन्त्रीको विदेश भ्रमण स्वीकृति गरेको छ। को को जाँदैछन् विदेश? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 4 जना मन्त्री विदेश जाँदैछन्, को को जाँदैछन् त? हाम्रा देशका मन्त्रीहरू जहिले पनि विदेश मात्र गइरहन्छन्, जनताको लागि काम गर्दैनन्, जनताको मन जित्न लाग्दैनन्। किन लाग्दैनन्? के कारण लागेनन्? प्रश्नहरू उठेको छ। त्यसैले म जनतालाई भन्न चाहन्छु, अब मन्त्रीहरू गम्भीर बन्नै पर्छ, मन्त्रीहरूले काम गर्नै पर्छ र मन्त्रीहरूले देश र जनताको पक्षमा किन काम गर्न सकेनन्? प्रश्न अहम रूपमा अगाडि बढेको छ। म केही समयको विश्रामपछि आउनेछु। समग्र देशको अहिलेको परिस्थितिको बारेमा समीक्षा गर्नको लागि केही समयको विश्रामपछि।